Welcome to my second vlog. दर्शकवृन्द नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो सेकेन्ड ब्लगमा। म चाहिँ अहिले सललको सनायामा छु। मेरो चाहिँ रुम यता छ, कम्पनीको रुम। आज म चाहिँ यो प्रवासको भूमिमा बसेको समथिङ 4 वर्ष हुन आँट्यो। अनि म चाहिँ सन्चै आरामै छु, अनि हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भनिकन म आशा राख्दछु। यस कारण यस्तै छ मेरो यो ब्लगिङमा। म चाहिँ अहिले बाटो बाटो हिँडिरहेको छु, पागल जस्तो कराउँदैछु। कतिले त पागल पनि भन्छ, आज गर्ने के होइन, उखर्ने के होइन, बेकारमा त चिच्याउँदै हिँड्छस् भनेर चाहिँ भन्छ। तर पनि अझ केही छैन, यो मेरो स्टार्टिङ ब्लगिङ हो। म ब्लग गर्दैछु, हजुरहरूको साथ सपोर्ट पायो भने अरू अरू पनि क्षेत्रमा अरू अरू पनि कुराहरू हजुरहरूको माझमा लिएर आउने नै छु। आखिरमा हेर्नुमा ह्यान्डसम छुइनँ, जवानी छुइनँ, म 40 कटिसकेको छु मित्र। तर पनि त्यो युट्युब च्यानलले के भन्छ, ब्लगिङ बना भन्छ, ब्लगिङ गर भन्छ, अनि म चाहिँ बनाइरहेको छु। अनि म चाहिँ यो ब्लगिङ बनाउनको निम्ति निक्लेको छु। सेम गाउँघर जस्तै लाग्छ मलाई, गाउँघर जस्तै लाग्छ, अनि त्यही भनेर ब्लग बनाइरहेको छु। यस्तै छ। यो चाहिँ साँझको मौसम हो, साँझको पख हो। अहिले मौसम कुल छ। यहाँ सललमा चाहिँ खास गरम छैन, एकदम कुल, एकदम लिमिट, हावा पानी एकदम स्वस्थ भएको ठाउँ हो। त्यसकारण अब म दाजु र भाइलाई खोज्दैछु। दाजु र भाइ कतातिर छ त्यो म हेर्दैछु। त्यहाँ होटेलमा छ भन्ने कुराहरूको खबर आएको थियो, त्यही भएर म आएको, बोलाउनु भएको थियो दाजुले, त्यही भनेर आउँदैछु। अब कतातिर छ दाजु र भाइ? यो ठाउँको दृश्य चाहिँ यो ठुलो होटेल छ, अनि यस्तो घरहरू छ, रमाइलो ठाउँ छ। म चाहिँ भाइहरूलाई फोन लगाउन कोसिस गर्दैछु, फोन लगाउनको कोसिस गर्दैछु, लागिरहेको छ फोन, तर कतातिर छ खै। हेलो, कता हुनुहुन्छ? त्यही सदा चिया पिउने ठाउँमा? अँ, ए म बस पार्कमा आइपुगेँ क्या, बस स्ट्यान्डमा। त्यही मेन उमै होइन, त्यो दोकानसँगैको होटेलमा दोखरतिर पो। ए ल म आएँ है त, ल ल ल ल ल। भेटेँ गाइजहरू, मैले भाइलाई भेटेँ। अब म भाइ भएको ठाउँतिर गइरहेको छु। अहिले केही बेरको लागि म भिडियो अफ गर्दैछु है। म चाहिँ भाइहरूलाई भेट्नुलाई आउँदैछु, यहाँ चिया खाएर बस्नु भएको रहेछ। अब म जाँदैछु, हजुरहरू कहाँ मिलाउँछु है साथीहरू, हजुरहरूले माइन्ड नगर्नु होला। मैले भेटाएँ दाजु र भाइलाई। नमस्कार दाजु र भाइ।
नमस्कार, चिया पिउन आउनुहोस्, हजुरको लागि चिया रेडी छ। रोजा थियो, भाइले भनिसक्नुभयो, चिया पिउनु उतातिर गएर खायौँ हामी दाजुभाइले।
हो र?
अँ, हजुरले अघि नै भने।
अहिले रोजा खानुहुन्छ?
चालु भएछ अघि नै।